हेलो हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो भ्लगमा। हिजो शनिबारको दिन म सेन्दाईको सबैभन्दा ठुलो मानिएको 33 तले बिल्डिङ फेरि घुम्न गएको थिएँ। यसअघि पनि यो बिल्डिङ नगएको भने होइन, तर यसपटक चाहिँ अलिक डिटेल रूपमै सेन्दाई सहर हेर्न मन लाग्यो। मैले मात्र हेर्ने होइन, तपाईँहरूलाई पनि सेन्दाई सहर घुमाउने मेरो जमर्को हो। Actually, the view from up there was absolutely breathtaking, with the city, sea, and the hills all coming together in such a stunning way. वास्तवमै भन्ने हो भने सेन्दाई सहर शान्तिको सहर हो। यहाँनिर कहिले पनि झैझगडा भएको देखिएको छैन र एकदमै जता पनि रुखहरू पाइन्छ र स्वच्छ हावा खान पाइन्छ। अनि जब हिजो म 33 तला बिल्डिङ चढेँ, मैले फर्स्ट टाइम नोटिस गरेँ त्यो बिल्डिङबाट चाहिँ सेन्दाई पुरै देखिन्छ र पर समुद्र पनि देखिन्छ र पर पहाडहरू देखिन्छ, जुन चाहिँ सेतामे हिउँले ढाकिएको छ। हिजोको दिन लगभग 33 तले बिल्डिङमा केही बेर घुमियो अनि फर्किने बेला मेरो भाइ राजुसँग बर्गर खाएर फर्किएँ। अनि त्यति नै थियो। भिडियो पुरै हेर्नुभयो भने अहिले भनेका कुराहरू चाहिँ तपाईँहरूले सबै देख्नुहुनेछ। सो अबको समय यहाँहरूको लागि। 18 जनवरी शनिबारको दिन, यति बेला 1 बजेर 43 मिनट गएको छ र म सबिन राई र टाइगर राजु हामी दुईजना बाहिर निस्किँदैछौँ। हामी किन बाहिर निस्किँदैछौँ भन्दाखेरि बत्ती र ग्यासको बिल तिर्न। दाइताई 20,000 उठ्या छ बिल, 9,000 त तपाईँहरूको ग्यासको, 11,000 बत्तीको। त्यो पैसा तिर्ने अनि अब मौका मिल्यो भने समोसा मोमो के खाइन्छ। ल let's go. यहाँ छ साइकल, साइकलबाट चाहिँ अब हामी जाँदैछौँ है। छिटो अब बिदाको दिन यो सानो घुमघाम जस्तो पनि हो होइन, अनि फ्रेस बन्ने एउटा माध्यम पनि हो। बाहिर निस्किन्छ, सुत्दा सुत्दा ढाड मात्रै दुख्छ, आँखा मात्रै दुख्छ, किनभने फोन मात्रै चलाएको चलाइ गरिन्छ। सो राजु अगाडि छ अनि म चाहिँ यहाँनिर छु। के छ, सन्चै हुनुहुन्छ? सब्सक्राइब गर्नु होला है। सब्सक्राइबर त 1000 पुगिसक्नु भयो, त्यही पनि त्यसलाई अझ मलजल गरियो भने त्यसले राम्रै उपलब्धि देला। अनि जापान आउने हाम्रो भाइ बहिनीहरूलाई पनि welcome to my channel है। सब्सक्राइब चाहिँ बटाबट गर्नु होला। ल अब चाहिँ ठ्याक्क लगाएर खासमा मोबाइल चलाउँदै साइकल हाँक्न त पाइँदैन, तर राजु पनि चलाइरहेको रहेछ, फोनमा व्यस्त छ केटो। अनि म पनि ल अहिले राखिदिन्छु। अब कहाँ कहाँ पुगिन्छ देखाउँदै जाउँला। आजको दिन ऱ्यान्डम हो क्या भ्लग भनेको चाहिँ। ल हामी योदोबासी एरिया आइपुगिसक्यौँ, बिल सिल तिरेर है। अनि अब यसो घुम्छौँ है, आज फ्रेस हुन निस्केको हामी।
रुममा त यार।
धेरै कति बस्नु? तिम्रो छुट्टी भोलि पनि छ? पार्कतिर जानुपर्छ। अब हामी एकछिन 33 तला बिल्डिङतिर जान्छौँ। ल ऊ त्यो 31 तला बिल्डिङ चढेर सेन्दाई हेर्नु पर्यो। हिउँ परेको बेला गएको भए दामी देखिन्थ्यो होला यार सेन्दाई, सेतै। हिउँ छैन अहिले। सेन्दाई स्टेसन वरिपरि हामी घुम्दैछौँ। अब यहाँबाट चाहिँ कहाँ जान्छ हामी भाइ?
सेन्दाईको सबै टप बिल्डिङमा।
33 तला बिल्डिङ। यस्तो छ भिडभाड है। ट्रेन सेन चल्ने ठाउँ, ट्रेनको पैसा तिर्ने ठाउँ छ यो चाहिँ। अनि
सिन्कान्सेन।
आज अब छुट्टीको दिन, काम पनि छुट्टी अनि स्कुल पनि छुट्टी भएको दिन। टाइगर राजुसँग म, मेरो रुमको भाइ हो के हो यो, तेक्वान्दो प्लेयर जस्तो लाग्यो। ल घडी अस्ति मेरो पर्स यहीँबाट त लगेको, अलिक अगाडि पुलिस स्टेसन छ। ल यहाँ के के छ त? यहाँ पाउरोटी साउरोटी किन्ने ठाउँ छ, चिप्स सिप्स के हो यो, क्यान्डी स्यान्डी लगायत छ। अब सिधै 33 तला बिल्डिङतिर जानुभन्दा अगाडि सेन्दाई स्टेसनको फ्रन्ट पनि देखाउँछु यहाँहरूलाई। ल के भन्छ, सेन्दाई स्टेसनको पछाडिपट्टिको ठाउँ हो यही, पुलिस स्टेसन हो यो चाहिँ, कोबान सानो। अस्ति मेरो यहीँ पुलिसले भेट्या रहेछ पर्स। के हो यो पार्कको के कम्पनी हो? यसकै उतापट्टि चाहिँ 33 तला बिल्डिङ छ साथीहरू। सब्सक्राइब पनि गरिराख्नु पर्यो है हेरिराख्दाखेरि। के रहेछ यो? A30 A60। Raju vlog बनाउँछौ तिमी? कि लाज लाग्छ? लजाएर त यहाँ हुनेवाला केही पनि छैन। लजाएर टिकटक युट्युबमा पैसा आउँदैन। यहाँबाट छिर्छ? थाहै छैन यार मलाई। हामी सधैँ यताबाट गइन्थ्यो, अब यताको बाटो सर्टकट
भाइलाई यहाँ कुना कुना थाहा छ यार।
है। खतरा मान्छे हो नि। जुन ढोकाबाट छिरेको यहाँ चाहिँ ठुल्ठुलो लुगाको ब्रान्डहरू रहेछ क्या, महँगो महँगो। अनि स्मेल पनि यस्तो मिठो आइरहेछ है भाइ, दामी पर्फ्युमको स्मेल आइरहेछ। के रहेछ? लेडिज आइटमहरू रहेछ, इन्फर्मेसन डेस्क पनि हुँदो रहेछ। सिन्देललाई यो ड्रेसहरू। ए अँ यहाँ आउँदो रहेछ नि त ठ्याक्क। थाहै थिएन यार मलाई। फ्रन्ट क्यामेरा देखाउँछु अब।
सिधा 0.5 माथि।
कस्तो दामी देखियो है। यही हो 33 तला बिल्डिङ है क्या, त्यो कार्टुनको घरहरू जस्तो क्या। यहाँ माथिबाट सेन्दाई हेर्ने हो फेरि एकपटक। चढ्नु चाहिँ म दुई पटक चढिसकेको छु। अनि साँच्ची यही 33 तला बिल्डिङमै छ सेन्दाई सिटीको अफिस, जसमा काम हुन्छ हरेक कार्डहरूको, सरकारी कार्डहरू बन्ने ठाउँ पनि हो। स्टारबक्स कफी
20 सेकेन्डमा त्यस्तो होला।
हो र 10 देखाएको थियो, अब एकैचोटि कति देखाउने भयो? ए जम्मा जम्मी 5 सेकेन्डमा पनि लागेन है 20 तला पुग्न। अब
30 तला हान्छ हामी।
ए डाइरेक्ट 30 हो।
मैले त्यही भएर त यता ल्याएको, हजुरले उता जाऊँ भन्नुहुन्थ्यो मैले अब।
अनि हामी त दुईवटा स्टेप चढ्थ्यौँ त मलाई,
अनि त्यही भएर त मैले यतातिर जाउँ भने नि त, मलाई थाहा छ नि त दाइ।
होइन र? ओ ए दुईवटा लिफ्ट चढ्थ्यौँ, एकचोटि के अरे 15-16 तलामा, अनि एकैचोटि अर्को 30 तलामा।
त्यही भएर त अन्त दाइ मैले यतातिर जाउँ भनेको।
कस्तो दामी देख्यो यार सेन्दाई त यार।
त्यहाँ हेर्नु दाइ
सेन्दाईमा धेरै आउँदैछ कि पलरहरू, अनि उनीहरूको लागि पनि यो देखाइदिएको कि सेन्दाई सिटी कस्तो छ। ल यही है सेन्दाई सिटी चाहिँ, एउटा खिच्नै पर्छ यार। ल यहाँ आऊ त थम्बनेलको लागि भाइ, पछाडिपट्टि हल्का आउन एकपटक। देखेको देखिएन यार, तिमीले गर ल। देखियो? राम्रो देखाएछ? ल तिम्रो पनि एउटा सानो ऊ हाल्छु क्या, अलिक यता फर्क त। ल ठ्याक्क यति काटेर ल ओके। हाम्रो दोकोमो बिल्डिङ कहाँ हरायो? उहिले छेले रहेछ। ल यो बिल्डिङ पछाडिको टुप्पोको है हिउँ परिरहेको रहेछ यार ऊ पाहाडतिर त। त्यो सेतो सेतो छ नि सबै हिउँ हो, ठुलै छ नि होइन सेन्दाई पनि, काठमाडौँ भ्याली जस्तो छ। अब जाउँ जाउँ यतापट्टिबाट जानुपर्छ अब।
त्यहाँ माथि त्यहाँ त त्यो गोलो फुटबलको जस्तो छ नि,
कहाँ? ए अँ ओइ नजिकै रहेछ त नि,
अनि त्यहाँदेखि त्यहाँनिर आउँछ बस
साइकल पनि पुग्छ होला त्यहाँ त।
छ नि हो, त्यो छ टाढा
45 मिनटभित्र आधी घन्टामा पुगिने रहेछ त साइकलमा पनि।
पुगिन्छ मजाले नजिकै।
इजैबाट चाहिँ फेरि गाडी चढ्नुपर्छ होइन। ल लागौँ अब हामी। मेनै हो नि त्यो त। त्यसरी टक्क माथि आएर चाहिँ होइन, हामी अहिले 30 तलामा छौँ। यहाँबाट एक स्टेप माथि हो होइन र, अझै एक स्टेप माथि होला I think. 31 है यहाँ हो।
अब हामी सिधै 31 तला माथि है त। 31 तले बिल्डिङमा आइपुग्यो। आऊ राजु, 31th floor. ल साथीहरू आइपुग्यो 31 तले बिल्डिङ। कस्तो के अरे अँध्यारो देखियो है। ल है, सेन्दाई सिटी यस्तो छ। यो चाहिँ ट्रेन चल्ने बाटो हो। ट्रेन पनि चलिरहेको रहेछ बुढान।
अर्को
सिनखानसेनको होइन माथिको बुलेट ट्रेन। यता तलको चाहिँ सानो सानो त्यो चिखा थेचोहरू देन्स्याहरू चल्ने। उतापट्टि छैन, उतापट्टि पनि होला नि, उतापट्टिको भ्यू हेर्ने कि यताको मात्रै हो?
त्यो गाउँ पुरै आधा उता गाउँ है।
यस्तो हावा आउँछ कुन? ओइ एयरपोर्ट पनि रहेछ त होइन त्यहाँ,
खै एयरपोर्ट
त्यो परको
होइन नि, एयरपोर्ट गाउँ होइन, एयरपोर्ट त उता
हो र? के हो, गाउँ हो? मेरो काम गर्ने ठाउँ कहाँ हो यार?
उता ऊ त्यो गाउँ नि।
यहाँबाट पुरै समुद्र पनि देखिँदो रहेछ, मलाई अहिलेसम्म थाहा थिएन।
ए समुद्र त यहाँनिरै छ हो।
त्यही भने होइन, सुनामीको खतरा छ क्या यार, ठुलो भूकम्प आयो भने। तर सेन्दाई सिटीसम्म आइपुग्दैन रहेछ। हेर त लु।
यो बाटो नसोध्नु पऱ्यो सिधै एक
मैले काम गर्ने ठाउँ
कुन बाटो जाने भन्ने याद गर्नु पऱ्यो।
सबै थाहा छ।
हजुरले त उतादेखि लाग्नु भयो,
ल समुद्र नै देखिँदो रहेछ यार, चलिरहेछ बोटहरू। ल फेरि एकपटक जानुपर्छ गरिमा समुद्र,
जाने हो भने त यार
पल्लोपट्टि जानुपर्छ क्या यार, उतापट्टिको लोकेसन हेर्नलाई।
हाम्रो त्यहाँ कम्पनीको लागि
हामीले कहाँ बर्गर खान्छौँ अरे, एउटा यहाँ छ नि बस्ने, ए यहाँ रहेछ।
त्यसको उता
यो त बासी छेलिन्छ क्या यहाँबाट।
अघि हामी आएको त्यहाँ देख्यौँ
जे होस् रमाइलो छ हौ सेन्दाई, समुद्रै नजिकै छ, डाँडा पाखा पहाड ओतेरा सोतेरा सबै छ, जू पनि छ। इन्टरनेसनल स्टुडेन्टहरूलाई फ्री हो फेरि जूभित्र पस्न, जूको भ्लग पनि छ। यतापट्टि भन्दा बिल्डिङ चाहिँ यता यो यताको साइडमा दामी दामी छ क्या है, हेर्न लायकको बिल्डिङहरू। एकपटक जाउँ त उतापट्टि छ कि? अघिको ठाउँ चाहिँ उतापट्टि हो, यो चाहिँ यतापट्टि। ल इस्टको फाल्टै वेस्टको फाल्टै। यहाँबाट कस्तो देखिन्छ सेन्दाई। यो बिल्डिङ चाहिँ बवाल छ यार, यो पनि लास्टै ठुलो बिल्डिङ हो नि होइन।
अब म भिडियो गराउँछु।
यो 33 तला बराबर उतै परको पनि रहेछ है। ल यस्तो छ यहाँबाट नयाँ नयाँ बिल्डिङहरू सेन्दाईको चाहिँ। आम्बो त्यहाँबाट हो नि त, आइफोन 13 प्रो म्याक्सबाट आउँछ क्या फोटो।
त्यति त यार कुनै गर्दैन
नाइस। ल
यो गर्दैन
हाम्रो खास भन्ने हो भने चाहिँ अब यो 33 तला बिल्डिङ चाहिँ दुई चारचोटि नै घुमिसकियो होइन।
अझै घुम्नु क्या।
तैपनि अब यहाँ आएको बेला आज वास्तवमा हिउँ परेको बेला आएको भए चाहिँ राम्रो हुन्थ्यो। अरिगातो गोजाइमासु। त्यही हिउँ परेको बेला एक दिन म देखाउन ल्याउँछु। यस्तो सेतो देखिन्छ सिटी। कफी सपहरू पनि छ। यो चाहिँ 31 तला है, यहाँभन्दा दुई स्टेप माथि चाहिँ जान पाइँदैन। यहाँ के भाइ प्रोफाइल पिक्चर त यहाँ पो बवाल आउँछ त त्यो थम्बनेलको लागि। यो फ्रन्ट क्यामेराबाट नआउने रहेछ। यो एरियामा टक्क फ्रेम राखेर एउटा उतापट्टि पनि फेरि घाम रहेछ र आएन राम्रो। एकदम तातो भइरहेछ भित्र आएर एसी चलेर। के खिच्ने फोटो? ए यही हो सेन्दाई। ल ऊ त्यो पर छ नि पहाडमा यस्तो हिउँ रहेछ कि। कुन चाहिँ के गएको?
ठुलो गएको र उकालो टोको दिउँसो लिनु गएको होला, कुन दुइटा फरक हुन्छ।
ए ल, हाम्रो होस्टेल एरिया चाहिँ उ त्यो पर हो, यो एरियातिर भनौँ न।
नजिकै हुन्छ।
यहाँबाट लाग्छ 15देखि 20 मिनट साइकलमा। हेर्दा नजिक भए पनि अब यहाँ प्रायः जसो मान्छेहरू चाहिँ घुम्न आउँछन् होइन, टुरिस्ट एरिया भन्दा नि फरक पर्दैन। ठ्याक्क यहाँबाट निस्किने, यहाँबाट निस्किने, के भन्दैछ किरे त्यस 31 तले बिल्डिङमा पनि घुमिसकियो। अब हामी निस्किन्छौँ यहाँबाट। अब बाहिरतिर के के हुन्छ सबै देखाउँछु। सेन्दाईको ठमेल एरियातिर घुम्दैछु म र भाइ चाहिँ। अनि भाइले अब मलाई बर्गर खुवाउँछु भन्दैछ। अब मिठो भयो भने चाहिँ बर्गर पनि खाइन्छ। यो एरिया उहाँसम्म लङ छ अनि यहाँबाट उता उतासम्म पनि छ लङ, यता यतासम्म छ यो बाटो चाहिँ। म्याकडोनल्ड्समा छिरियो, अब खाइन्छ बर्गर। भाइ चाहिँ खानेकुरा लिनु गएको छ, अब खाने भाइकै तर्फबाट। मैले अस्ति नै चाउमिन खुवाएको थिएँ भाइलाई। राजु र म आयौँ बर्गर खान। खुवाउँछ केटाले कहिलेकाहीँ। अस्ति मैले खुवाएको थिएँ नि त, त्यसको खुवाउनु परेन 500को। ल अब खाएको चाहिँ नहाल्ने, लाज लाग्यो यार यहाँ मान्छेहरू देखेर। दाजुभाइलाई बर्गर आइसक्यो, अब खान्छौँ अनि जान्छौँ घुम्न घरतिर। ल यही म्याकडोनल्ड्सबाट चाहिँ बर्गर खाइयो। अब म निस्केँ। संसारमा चाहिँ यति धेरै मान्छेहरू छन् होइन, अनि सबैको आफ्नै सपना, सबैको आफ्नो उद्देश्य, उद्देश्य पुरा गर्न मान्छेहरू कहाँबाट कहाँ पुग्छन् है। यो दौडधुप के को लागि होला है? सुखकै खोजी त होला। के गर्नु, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। त्यसै गीत बनेको होइन होला। लगभग आजको भ्लगलाई अब हामी इन्ड गर्नुपर्छ होइन। योदोबासी मल एरियामा छौँ। आज हामीले के के गरियो अब त्यो बारे चाहिँ भाइले भन्छ। हामी चढ्न लाग्यौँ। ल आज हामीले के के गर्यौँ भाइ?
पहिला सुरु यसो गयो दाइ, अस्तितिर पैसा दिनु बाँकी थियो नि त, हामी सामान ल्याएको है रासन सासन, अनि बत्तीको बिल सिल तिर्यो। त्यसपछि अनि धेरै भयो कि रुममा बोर, दुई भाइको छुट्टी थियो, टक्क यता त्यो 31 तलातिर घुम्न जाउँ भन्ने भयो, एकछिन घुम्यौँ यताउति मस्तले फोटोसोटो हान्यौँ दुई भाइले।
टन्नै थियो यार। 31 तलामा गएर चट्ट हेऱ्यौँ होइन। त्यो फोटो पठाउनु मलाई थाहा छ।
अनि टक्क दाइ अनि त्यस्तै भयो।
लास्टमा के खायौँ हामीले?
लास्टमा अब हल्का केही खाएर जाऊँ भन्ने भयो, बर्गर खाएको, बर्गर खाएर अब रुमतिर लाग्नु लागेको छ।
बर्गर सेट खाएर झ्याप्प दाजुभाइ अब जाँदैछौँ है। त्यो जापानिजहरू यस्तै मुला यार है, त्यो त्यहाँ मलाई खाएको पनि खिच्नु त बन्थ्यो होइन, लाज लागिरह्यो क्या।
लाज हाल्छ नि त यार,
चारैतिर अनि जापानिज लेडिजहरू छ नि त, यसो भिडियोहरू खिच्यो भने राम्रो मान्दैन नि, त्यो भएर क्या प्राइभेसीहरू चाहिँ मेन्टेन गर्नुपर्छ नि त।
धेरै हल्ला गरे पनि ठिक लाग्दैन पनि त।
सो that के हामी भिडियो अन्त्य गरौँ।
अन्त्य गरौँ दाइ ल।
ल अब हामी रुम पुग्छौँ, साइकल चढेर रुम जान्छौँ। आजको लागि यति नै। सब्सक्राइब गर्नुहोला, धन्यवाद।
सब्सक्राइब गरिदिनु होला सबैजनाले, लाइक सब्सक्राइब।
टिल then sayonara.
माता आशिष।
या मातासित।